नागरिकले देश वा विदेशमा आफूले चाहेको शिक्षण संस्थामा अध्ययन गर्न पाउनु संवैधानिक अधिकार हो। तर शिक्षा मन्त्रालयले संवैधानिक व्यवस्था विपरीत विद्यार्थीलाई डिप्लोमा कोर्स र भाषा अध्ययनका लागि विदेश जानबाटै रोक लगाइदिएको छ।
हेटौडाकी भूमिका खत्री जापानमा अध्ययनका लागि अनुमति पत्र लिन एक सातादेखि शिक्षा मन्त्रालयको केशरमहल स्थित वैदेशिक अध्ययन अनुमति शाखा धाइरहेकी थिइन्। अनुमति पत्र पाउने आशामा बुधबार शाखामा पुगेकी उनी शाखा परिसरमा तास गरिएको सूचना परेर छाँगाबाट खसे जस्तो भइन्। मन्त्रालयले विदेशमा डिप्लोमा कोर्स र भाषा अध्ययनका लागि जानेलाई अनुमति पत्र दिन रोक लगाएको सूचना तासेको छ।
डिप्लोमा कोर्स अनि जुन ल्याङ्ग्वेज कोर्सकै अहिले छैन भन्नुभएको छ। म चाहिँ जापानको लागि अप्लाई गरेको ल्याङ्ग्वेज कोर्सको लागि, जुन कि जापानमा ल्याङ्ग्वेज कोर्स 2 वर्षको नगरिकन युनिभर्सिटी पढ्न पाइँदैन। अब त्यो हामीलाई भन्नुहुन्छ युनिभर्सिटीको अफर लेटर लिएर आऊ भन्नुहुन्छ। हामीले अब युनिभर्सिटीको अफर लेटर लिएर आउनको लागि त अहिले त हामीले ल्याङ्ग्वेज कोर्सको लागि नै गरिरहेको छौँ एप्लाई भनेपछि उहाँ युनिभर्सिटीबाट लेटर हामीले ल्याउन असम्भव छ।
विदेशमा अध्ययनका लागि शिक्षा मन्त्रालयको अनुमति पत्र अर्थात् नो अब्जेक्सन लेटर चाहिन्छ। त्यही पत्रका आधारमा विद्यार्थीले विदेशी मुद्रा सतहीको सुविधा पाउँछन्। तर मन्त्रालयले डिप्लोमा कोर्स र भाषा अध्ययन गर्न जान नदिने छात्रवृत्ति ऐनको व्यवस्था कार्यान्वयन गरेको भन्दै विद्यार्थीलाई बुधबारबाट नो अब्जेक्सन लेटर दिनै बन्द गरेको छ।
छात्रवृत्ति ऐनमा नो अब्जेक्सन लेटर सम्बन्धी व्यवस्था छ। त्यसमा चाहिँ उच्च शिक्षाको लागि मात्र चाहिँ दिने व्यवस्था भएकोले र अहिले 10+2 सम्म विद्यालय शिक्षा भएकोले त्योभन्दा माथिल्लो तहकोलाई एनओसी जारी गर्ने, अब विद्यालय तहको लागि चाहिँ नगर्ने चाहिँ हाम्रो ऐनको प्रावधान अनुसार हामीले चाहिँ यो काम गरेको छौँ।
छात्रवृत्ति ऐनमा 12 कक्षा पुरा गरी एकाडेमिक ब्रिज कोर्स स्नातक वा सोभन्दा माथि अध्ययनका लागि मात्र अनुमति दिने व्यवस्था छ। 2072 सालमा संशोधन गरिएको यो ऐन बुधबारबाट कार्यान्वयनमा ल्याइएको हो। मन्त्रालयबाट यो वर्ष 70,000 भन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकामा त्यसको 8% 12 कक्षा पुरा नगरेकाहरू छन्। 12 कक्षा पुरा गरेकाहरू पनि भाषा अध्ययनका लागि जानेको सङ्ख्या ठुलो छ। नो अब्जेक्सन लेटर नदिने मन्त्रालयको निर्णयले विद्यार्थीका साथै अभिभावक पनि आक्रोशित भएका छन्। सरकारले पढ्न पाउने नैसर्गिक अधिकार हनन गरेको उनीहरूको भनाइ छ।
सबैको पढ्ने अधिकार हो, शिक्षा सबैको लागि हो, स्वदेश होस् या विदेश। त्यही कारणले यस्ता चिजहरू रोक्न हुँदैन, कुण्ठित बनाउन हुँदैन। यसरी रोकिन थाल्यो भने यो राम्रो पनि होइन र मानव अधिकारप्रति हनन पनि हुन्छ। एउटा मान्छेको नैसर्गिक अधिकार भनेको पढ्न पाउनु पनि हो र त्यति मात्रै होइन, आज विद्यार्थीहरूले जो विदेशमा पढ्न गएका छन् उसले विदेशमा पढ्न गएको बापत उसले तिरेको चाहिँ शिक्षण शुल्कको चाहिँ 2% कर तिरिरहेको राज्यले लिइरहेको छ।
मन्त्रालयले 4 वर्ष पहिले संशोधन गरेको ऐनको व्यवस्था अहिले किन कार्यान्वयनमा ल्यायो? कतै 12 कक्षासम्मको शिक्षा दिने शिक्षण संस्था खोलेका सञ्चालकको प्रभावमा त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।